गोरखा जिल्ला नेपालकै एउटा यस्तो ऐतिहासिक स्थान जहाँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। आज भने हामी सदरमुकाम नजिकै रहेको भौगोलिक, प्राकृतिक र सामाजिकले भरिपूर्ण स्थान गोर्खा नगरपालिका 5 काफलघारीमा रहेका छौँ र हामीसँग आफ्नो कथा व्यथा प्रस्तुत गर्नका निम्ति यसै स्थानका स्थायी ध्रुव बहादुर खनखवाससँग आज हामी यात्रा गर्दै।
मेरो घर चाहिँ यो गोरखा जिल्ला वार्ड नम्बर 5 रिप काफलघारी। काफलघारी। मेरो नाम चाहिँ ध्रुव खनखवास। मेरो यो चाहिँ यो जति पनि यो देखिएको एरियाहरू छ, यो मैले चाहिँ यसमा चाहिँ आफ्नो एउटा परिश्रम भनौँ कि अब आफ्नो किस्मत, म चाहिँ आफ्नो यो एरियामा चाहिँ म यो चाहिँ आफ्नो खेतीपाती र यहाँका तुलफुलहरूलाई चाहिँ म रेखदेख गरिरहन्छु सधैँ। र मेरो यहाँ यो अब चाहिँ आँपहरू छ, सुन्तलाहरू छ, अलिकति टमाटरहरू पनि अब भर्खर भर्खर चाहिँ फल्दैछन्, केराहरू लगाएको छु। अब यसमा मलाई सधैँ नै यहीँको खेतबारी, यही खेतबाट नै मलाई आएका आम्दानीहरूबाट नै मलाई खाना चाहिँ पुग्छ। म धानहरू रोप्छु, कोदो रोप्छु, फलफुलहरू चाहिँ केरापातीहरू गर्छु। यहाँ सबै केराहरू फलिराखेको छ। यो काफलघारी नाम राखेको चाहिँ अब किनभने यसमा चाहिँ हाम्रो बढी मात्रामा काफलहरू फल्छ र त्यसले गर्दाखेरि यसलाई चाहिँ काफलघारी नाम, रिप काफलघारी नाम राखेको हो। यो काफलहरू चाहिँ हाम्रो आउना पाहुनाहरूले पनि टिपेर पनि खान्छन् र आउनेहरू चाहिँ यसो बटुवाले पनि कसैले चाहिँ यसो मागेमा हामी दिन्छौँ र हामी चाहिँ कसैलाई पनि नखा भन्दैनौँ। यो एउटा प्रकृतिले दिएको एउटा फल हो, समयको फल हो। त्यो फललाई हामी चाहिँ खाना दिन्छौँ, हामीले कसैलाई पनि रोकथाम छैन, होइन? यही नै हो। अब भन्न पर्दाखेरि म हेर्नुहोस्, अब यो बिहान भुकभुके, बिहान उज्यालो भुकभुकेमै म आउँछु। यहीँ आएपछि म यो गोठमा घाँसपात यताउता गर्छु, घाँसपातहरू यताउता रेखदेख गर्छु, अनि तुलफुलमा यताउता हेर्छु। त्यसपछि गोरुलाई घाँसपात पानी कुँडो ढुटो पिठो खुवाइसकेपछि अनि म खेतबारीमा कहाँ के कस्तो भयो यताउता हेर्छु।
गाउँले जीवन सुख त कहाँ पाइन्छ र, तर यिनै प्रकृतिका मिठो हावा, जङ्गलैभरि गुन्जिएका पशुपक्षीका आवाजहरू, भित्ता पहराबाट रसाएका यी कलकल पानीहरू नै गाउँले गोठालाहरूको प्यारो साथी बनिदिन्छ। आँतै भिज्ने कलकल पानी अनि मिठा फलहरूसँगै आजको दिन हामी उहाँसँगै अगाडि बढ्दैछौँ।
यो भनेको यो यही गोर्खा सुवाराको यो पुष्करको दाइ सहर भनेको त्यसको चाहिँ यो सङ्कटकालको बेलामा माओवादीले मारिदियो त्यसलाई। अनि त्यसको नाममा यो धारा, यो चौतारा उसको बाउले छोराको नाममा यो बनाइदिएको छ। अब यहाँ चाहिँ बाटो हिँड्ने बटुवाहरूलाई पानी खान भनेर उसले चाहिँ यो बनाएको, धर्म होस् भनेर पानी बनाइदिएको छ। यहाँ बस्ने चौताराहरू बनाइदिएको छ र यिनै हुन् अब यहाँका यो वस्तुभाउहरू, यहाँका बाटो हिँड्ने बटुवाहरू, घाँसपात गर्नेहरूले चाहिँ यहाँ थकाइ मार्ने चौतारा। यहाँ आएपछि टाढाबाट आएर भारी बिसाएर यहाँ चौतारामा चाहिँ भारी बिसाउँछन्, बस्छन्, थकाइ मार्छ, पानी पिउँछ। यहाँ यस्तै नै छ।
साँच्ची नै उहाँको सम्झनामा बनेको यो धारो चौतारोले।
ल ल ल ल गर्नुपर्छ मान्छेलाई। गर्दा गर्दा त यो हालत छ भने नगरे कुन हालत होला। अब पहिला पहिला बाबुबाजेले उखान हान्थ्यो, नगरी काममा पुग्दैन खाना सात र बिहान भनेर एउटा उखान हाल्थ्यो। यो गोब्रे अब हामी गोब्रे सुरु भयो, गोब्रेको चिप्लेटी बाखामा आइयो। यो गोब्रेको खेत भनेको यही हो। हामी दिनरातै हामी यसरी नै बस्तु बाउ चराउँछौँ। म यही बस्तु बाउसँग नै चराउन रमाउँछु, यसरी नै हिन्डुल गर्छु। अझ म बिहान चाहिँ अब 10-11 बजे फुकाउँछु, बिहान 4-5, बेलुका 4-5 बजे उकाल्छु। यिनीहरूसँग म उकाली ओह्राली यिनीहरूसँग रमाउँछु म सधैँ नै यसरी नै। म यो पहिला बालकालदेखि नै म बाउबाजे पालादेखि नै यसरी नै हिँड्थेँ। मेरो बाजेहरू मलाई पछि पछि लिएर हिँड्नुहुन्थ्यो। यतातिर चाहिँ माछा मार्ने खोलामा चाहिँ गोठालासँग आइन्थ्यो, उहाँहरूसँग हिँड्थेँ। अनि त्यहाँबाट मलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने मलाई बाजेहरूले सिकाउनुहुन्थ्यो। म त्यसरी नै उहाँहरूसँगसँगै पछि लाएर हिँड्थेँ। त्यहाँदेखि मैले सिकेँ। त्यसपछि म अलिकति अब पढ्न पनि बेलामा सकिएन। बेला अलिक घरको परिस्थिति व्यवहार अनुसारले गर्दाखेरि पढ्न पनि आफ्नो चाहिँ अलिकति एकात्त नै भएन। अब यस्तै हो बाबु। अब चाहिँ यो जागिर भन्ने कुरो पनि यस्तै रहेछ। जागिर पनि खाएँ जनपदमा 10-12 वर्ष चाहिँ खाएँ। 10-12 वर्ष जागिर खाएँ। जागिर खाएर पनि खासै उपलब्ध मैले केही देखिनँ। त्यही भएर म त्यसपछि जागिर खाएर आएपछि पनि फेरि इन्डियामा गएर एक वर्ष सिक्युरिटी गार्ड बसेँ। सिक्युरिटी गार्ड बसेर पनि त्यसपछि त्यहाँबाट फेरि इन्डियाबाट पनि आएँ। इन्डियाबाट आएर 56 सालमा चाहिँ नि 56 जागिर छोडेर आएर 56मा इन्डिया गएँ। इन्डियामा चाहिँ लगभग 6-7 महिना बसेँ। त्यसपछि आएर चाहिँ नि अहिले म फेरि सिक्युरिटी गार्डमा चाहिँ 17 वर्ष जागिर खाएँ। 17 वर्ष जागिर खाइसकेपछि त्यहाँबाट अहिले छोडेर अहिले म चाहिँ यही अहिले यही गोर्खामै यही गोर्खामै जागिर खाएँ मैले।
हाम्रो यहीँ गोर्खामा जागिर खानुभएको थियो पहिले।
जागिर खाएर 17 वर्ष जागिर खाएर छोडेर अहिले फेरि यही खानेपानी दराउँदै लिफ्टमा अहिले पनि म त्यसमा काम कार्यरत गर्दैछु। जति सकेको म चाहिँ यसमै नै म आफ्नै खेलेको ठाउँमा म यसमै चर्न जमाउँछु। जति पनि जाने यो विदेश जाने साथीहरूलाई पनि म भन्छु कि यो अर्काको मरुभूमिमा गएर यसरी चाहिँ खाडी मुलुकमा गएर चाहिँ यसरी नखट्नु, यसरी खटेर अर्काको दासी बनेर अर्काको चाहिँ यो नोकर चाकरी गरेर त्यो हाम्रो उपलब्ध हुनेवाला केही पनि छैन। भोलि गएर निहुरेर यहीँ आउनुपर्छ, आफ्नै यही धरतीमा आएर फेरि खानखोर्सी गर्नुपर्छ। र त्यसरी त्यो ठाउँमा बस्नु सक्दा हामीले चाहिँ बल छाउन्जेल अर्काको खाडीमा मुलुकमा गएर चाहिँ हामी बल छाउन्जेल त्यहाँ दुःख गर्छौँ। फेरि पछि आएर आफ्नै यही जङ्गलमा आफ्नै यही घरमै आएर फेरि यसरी नै आफ्नै धरतीमा नै फेरि फर्केर आएर फेरि यसरी नै काम गर्नुपर्छ। त्योभन्दा बरु विकल्प नगर्ने, अन्त नगर्ने, अरू ठाउँमा यो आफ्नै चाहिँ नि खेतीपाती खेती किसान गर्ने, आफ्नै यही चाहिँ कोदो धान मकै गहुँ जौ जे छ फाफर आफ्नै ठाउँमा चाहिँ गरेर खायो भने त्यो आफूलाई अर्ग्यानिक खाना खायो भने आफूलाई चाहिँ तागत पोसिलो कुराहरू पनि हुन्छ।
साँच्ची नै यी खेतीयोग्य जमिनहरू हामीले त उजाड होस् भनी छाड्यौँ, तर प्रकृतिले कहाँ मान्छ र? यो हरियाली सेताम्मै फुलेको सिरुले झनै मनमोहक बनाइदिएको छ।
घरमा भनेको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ र हामी चाहिँ नि 4 दाजुभाइ, 4 बहिनीहरू पनि छ। र 4 दाजुभाइमा अब एउटा दाइ काठमाडौँ बस्नुहुन्छ र हामी 3 भाइ चाहिँ अहिले यहीँ गोर्खामै छौँ। र बहिनीहरू पनि आफ्नो आफ्नो ठाउँमा एउटा लमजुङ दुईवटा बहिनीहरू लमजुङ पुगेको छ, एउटा तनहुँ पुगेको छ र एउटा यही गोर्खामा छ। र अब सबैजना हामी चाहिँ नि यही चाडबाडमा चाहिँ भेट हुन्छौँ। सबैजना परिवारहरू आफ्नो चाहिँ फ्यामिलीहरू चाहिँ त्यसरी आफ्नो दाजुभाइ, दाजु भाउजू, बहिनीहरू, भान्जा भान्जिनीहरू चाहिँ सबै हामी चाहिँ त्यतिखेर चाहिँ भेट हुन्छौँ। यतिखेर भने चाहिँ आफ्नो आफ्नो उसमा छौँ। अहिले चाहिँ मेरो घरमा भनेको आफ्नो परिवार फ्यामिलीमा चाहिँ अब मेरो चाहिँ श्रीमती र तिनवटा चाहिँ छोरी र एउटा छोरा चाहिँ हामी अहिले घरमै परिवार सबै छौँ। हामी सन्तोष छौँ, हामी सबै खुसियाली नै छौँ, रमाइलो छ हामीलाई, सन्तोकी नै छौँ हामी सबै नै। यसरी नै चाहिँ अब मेरो छोराछोरी अब पढ्दैछन्। अब यिनीहरूको चाहिँ उनीहरूको पनि भविष्य हेरेको छु, पढ्न दिनु पनि पर्यो।
र उनीहरूलाई पढाएर म जे जस्तो भए पनि पढ्न मैले चाहिँ नसके पनि मैले बच्चा बच्चीलाई चाहिँ एउटा पढाइ भनेको मूल ढोका रहेछ। त्यो उनीहरूलाई चाहिँ पढाइबाट चाहिँ उनीहरूलाई चाहिँ एउटा उज्यालोपन, एउटा ढोका खुलाउने मेरो चाहिँ सिद्धान्त सोच चाहिँ त्यो छ। म जे जस्तो गरेर भए तापनि, दुःख चेलो जेलन तेलन गरेर भए तापनि मैले बच्चा बच्चीको भविष्यलाई चाहिँ मैले एउटा उज्यालो बाटोमा हिँडाउन चाहन्छु।
साँच्ची नै यो बाआमा भन्ने शब्द नै काफी छ। यसको कुनै अर्थ खुलाउनै पर्दैन। आफ्नो सारा सपना खुसीहरू छोराछोरीप्रति समर्पित गरिदिन्छन्।
अब अहिले चाहिँ मैले हालसाल भनेको त्यही मेरो 12-13वटा बाख्राहरू छ। 12-13वटा मध्येमा 3टा चाडा बोकाहरू पनि पालेको छु र एक हल गोरु पालेको छु। एक हल गोरु मेरो चाहिँ त्यस्तै अब चाहिँ यो खेती लाउने सिजन समयमा चाहिँ ठिकै छ। मलाई जेलन तेलन मैले जागिरी छोडेर घर आएको अवधिमा पनि मलाई के त्यस्तो के चित्त दुखाइ छैन। र अहिले यो गोरुबाट पनि मैले चाहिँ यसो चाहिँ नि खेतीपाती लगाउनलाई चाहिँ समयमा जोत्न गयो भने आफूलाई घरको गुजारा चलाउन सक्छु मैले। अब एक हल अहिले जोतेको 2500 लिन्छ, 2500 लिन्छ। त्यसपछि अब चाहिँ नि यो अब प्रत्येक दिनहरूमा काम भएको दिनमा जोती गर्दाखेरि त महिनामा केही नभए पनि 40 50 30 35 40सम्म पनि हुनसक्छ संजोगले भयो भने। गोठाला मात्रै भनेर चाहिँ वस्तु भए पनि घाँस अगाउनु पर्यो, यसो चाहिँ पानी तिर्खा लाएर पानी खुवाउनु लानु पर्यो, यसो बाघहरू लाग्छ, यसो चाहिँ सङ्केत दिन्छ चराहरूले, चराहरूले सङ्केत दिएपछि के हो कसो भनेर यसो हेर्नु पर्यो, हर पर गर्नु पर्यो, अगाडि ढुङ्गा मुढा हान्नु पर्यो, सँगसँगै हिँड्नु पर्यो। अब चाहिँ यसले के खान्छ के खाँदैन हेर्नु पर्यो।
मिठो पातको धुनसँगै गीत पनि उहाँले उत्तिकै मिठो गाउनु हुँदो रहेछ।
आज मेरो सानो गाएर नि पालो दिन रात साइली उकालो ओह्रालो।
गीत त निकै मिठो गाउनु हुँदो रहेछ।
के गर्ने, यस्तो बालापनदेखि लागेको बानी, अब यो उकाली ओह्राली अब वनपातमा हिँड्दाखेरि अलिअलि यसो कोही कोही बेलामा हल्का फल्का गाइन्छ।
साँच्चै नै प्रकृतिले मान्छेलाई नाच्न सिकाउँदो रहेछ, गाउन सिकाउँदो रहेछ, आफूसँगै रमाउन सिकाउँदो रहेछ। उहाँको यिनै वनपाखामा गुन्जिने मिठो आवाज र मिठो पातको धुनसँगै मूलको चिसो पानी खाने पाउँदा अरू के चाहियो र।
पहिला पहिला यो खेतहरूमा धान अति नै राम्रो फल्थ्यो। यो गहिरी परेको ठाउँमा यहाँ चाहिँ निकै धान फल्थ्यो। फेरि यहाँनिर चाहिँ यो पोहोर परारसम्म चाहिँ काम गर्दै थियो, धान रोप्दै थियो। यो पोहोरबाट चाहिँ यसलाई छोडिदियो र योभन्दा पल्लो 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 ठाउँमा देखेको चाहिँ पोहोरसम्म गरेको थियो, त्यहाँ पनि यसपालिबाट छोडिदिने कुरो गरेको छ। हेर यस्ता यस्ता खेतहरू यहाँ यसरी चाहिँ सबै बाँझिएर गएको छ। अब यिनका दिन चाहिँ नि अब आउला नआउला, मलाई जबसम्म लाग्छ जब अब हाम्रो नेपाली दाजुभाइहरू विदेशबाट चाहिँ नि विदेशको सब रोकिएर ठप्प भयो भने फर्क्यो भने यही धरती यही खेतलाई फेरि पनि आएर यहीँ चाहिँ काम गर्ला जस्तो लाग्छ। नत्र भने यो खेतको यत्तिकै होला अब बिस्तारै बिस्तारै नै, नत्र भने अब चाहिँ नि यो अब बाहिरको चाहिँ नि ठ्याप्पै रोकिने र भारतबाट चाहिँ नेपालमा सबै यो खानेकुरा चिजबिजहरू सबै रोकिने हो भने अनि बल्ल यो मरुभूमिमा यो मेरै हो भनेर फेरि पनि यसको दिन नाका किलाहरू सबै आफ्नैले समेटेर फेरि पनि मान्छेहरूले चाहिँ आफ्नो आफ्नो जग्गामा फेरि पनि खेती किसान गर्ला जस्तो लाग्छ। यदि त्यो नरोकिने हो भने यो यत्तिकै जस्तो लाग्छ मलाई चाहिँ। अब बिस्तारै बिस्तारै अब यो इन्डियनहरूले चाहिँ अलिकति कच्याङ मच्याङ पनि भइरहेछ, त्यसले गर्दा सायद अब नेपालीहरूले पनि अब भोकै त बस्न सकिन्न, अब केही न केही त गरेर खानु पर्यो, मर्नुभन्दा बौलाउनु बेस भने जस्तो अब यही बाँझोलाई फेरि पनि खनजोत गरेर खेतीपाती लगाउन सक्ला जस्तो लाग्छ मलाई चाहिँ।
लामो समयसम्मको नेपाल प्रहरीको जागिर र विभिन्न स्थानहरूमा वर्षौंसम्मको अनुभव बटुल्दै अब आफ्नै माटो जमिनबाट निर्भर रहन्छु र आउने सन्ततिलाई भविष्य उज्जवल होस् भन्दै आफ्नो सपनाहरू छोराछोरीप्रति समर्पित गर्नुभएको छ। आउने सन्ततिलाई एउटा सुनौलो गोरेटो निर्माण गर्दै हुनुहुन्छ। हामी उहाँको राम्रो भविष्यको कामना गर्दछौँ। दिनको सुरुवात बिहानले गरे जस्तै अब यो रातको सङ्केत पक्कै पनि यो डुब्न लागेको घामले दिँदैछ। यति बेलासम्म हामी रमाइलो प्रकृतिको आवाजसँगै हामीसँग भलाकुसारी गर्नुहुने गोर्खा जिल्ला काफलघारीका ध्रुवबहादुर खनखवाससँग यादगारका साथ दिन बितायौँ। आशा छ आजको यो हाम्रो भलाकुसारी हजुरहरूलाई पक्कै पनि मन परेको छ। यति बेलासम्म हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद व्यक्त गर्दै फेरि अर्को नयाँ कोसेलीमा हाम्रो भेट हुने बाचा गर्दै म सचिन श्रेष्ठ आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।